अहिले त राम्रै थियो पहिला त, म बस्दासम्म केही पनि छैन त्यस्तो। पछि खोइ त्यसको बिहानपल्ट फोन गरेर पनि राम्रो कुरा गरिराख्नु भएको थियो। अब एक्कासी बेलुका त्यस्तो घटना भयो, न्यास्रो लाग्यो भन्नुभयो। अनि बेलुका फोन गर्नुभएको थियो, मैले फेरि बिहान गरेँ। अनि त्यसको बेलुका चाहिँ त्यो घटना घटियो। बुवा खोइ त भनेर सोध्नुभयो, घाँस काट्न जानुभएको छ भने। अनि त्यसपछि ल त भने। अनि बाले नातिसँग बोल्नु मन राख्नु भएको थियो, त्यो चाहिँ पुरा गर्नु पाउनु भएन बुवा।
त्यो त हामी गाउँ समाज मिलेर हामी के बोल्नुपर्छ, के गर्नुपर्छ अनुसन्धान भइरहेको छ।
तपाईँको मात्रै होइन,
हो, त्यो त समाजकै हो,
तत्कालीन जिल्लामा मान्छेको थाहा पाउनु पर्यो।
होइन।
जसरी चाहिँ एउटा दुःखद घटना घट्यो, हजुर चाहिँ छोरा हुनुहुन्छ होइन, हजुरको बुवा आमाको जसरी हत्या गरिएको छ, हजुर त यतै बस्नुहुन्थ्यो होला होइन?
हजुर हजुर, म यतै बस्थेँ। बिहान फोन गरेर ल्याउनु भयो दाइले, गाउँको दाइले। अनि बिहान खास केही पनि बोल्नु भएन। अनि म पुगेपछि घटनाबारे अलिक थाहा भयो।
हजुर ठ्याक्कै कति बजे थाहा पाउनुभयो?
म यहाँबाट पुग्दाखेरि त्यसै 9:30 जति भयो घर पुग्दाखेरि।
जसरी चाहिँ जुन प्रकारले हत्या गरिएको छ, जसरी चाहिँ हामी स्थानीयहरूसँग नि कुराकानी गऱ्यौँ, छिमेकीसँग नि कुराकानी गऱ्यौँ, उहाँले भनेअनुसार चाहिँ उहाँ धेरैजना अथवा संलग्नतामा भएको जस्तो देखिन्छ होइन? हजुरले चाहिँ के अनुमान गर्नुभएको छ, कसरी चाहिँ यो हत्या भएको जस्तो लाग्छ हजुरलाई?
अब हत्याराहरू त अहिले पनि फरारै छन् होइन, पुलिस केस अनुसन्धान चल्दैछ। अब हामी चाहिँ अब संस्कार गरिदिउँ भनेर आएको।
जस्तो हजुर छोरा हुनुहुन्छ होइन, अब बुवा आमा त एउटा सामान्य व्यापारी नै हुनुहुन्थ्यो, हजुरलाई थाहा भए अनुसार उहाँसँग कसैको दुश्मनी अथवा केही थियो?
दुश्मनी त त्यस्तो खासै थिएन, खोइ अब नजर लाग्यो, अब दैवको नजर लाग्यो के भन्नु।
जुन टोल छिमेकीमा हजुरको मम्मी बुवा बस्दै आउनुभएको थियो अथवा हजुरको जुन ठाउँमा जुन गाउँ थियो होइन, त्यताको वरिपरिको माहौल चाहिँ कस्तो खालको थियो?
माहौल त राम्रै थियो पहिला त, म बस्दासम्म केही पनि छैन त्यस्तो। पछि खोइ त्यसको बिहानपल्ट फोन गरेर पनि राम्रो कुरा गरिराख्नु भएको थियो। अब एक्कासी बेलुका त्यस्तो घटना भयो।
बेलुका घटना घट्नुभन्दा अगाडि बिहान हजुरले कुरा गर्नुभएको थियो?
त्यो दिन बिहान होइन, त्यसको अगाडि दिनमा गरेको थिएँ मैले।
अगाडि गर्नुभएको कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो?
हजुर, 19 गते घटना भएको, 20 गते।
आफूलाई कुनै तनाव भएको अथवा कतैबाट दबाब भएको यस्तो कुनै कुराहरू गर्नुभएको थियो?
त्यस्तो त केही पनि भन्नुभएको थिएन मलाई। फोन गर्दाखेरि राम्रोसँग नातिनीसँग बोल्नु पर्यो, न्यास्रो लाग्यो भन्नुभयो। अनि बेलुका फोन गर्नुभएको थियो, मैले फेरि बिहान गरेँ। अनि त्यसको बेलुका चाहिँ त्यो घटना घटियो। बिहान 19 गते बिहान मलाई दाइहरू फोन गरेर ल्याउनु भयो। अनि म घर गएँ।
जसरी चाहिँ बुवा आमाले हजुरसँग अलिक कुराकानी गर्नुभएको थियो, नातिनीसँग पनि कुरा गर्नुभयो?
घर गएपछि गर्नुभयो, कुरा गर्नुभयो, बोल्नुभयो, राम्रो हाँसखेलो भयो। अनि त्यसपछि खाना खानुभयो कि भएन भने छैन, बिहान पकाउँदैछु, अब खान्छ। अनि बुवा खोइ त भनेर सोध्नुभयो, घाँस काट्न जानुभएको छ भने। अनि त्यसपछि ल त भने। अनि बाले नातिसँग बोल्नु मन राख्नु भएको थियो, त्यो चाहिँ पुरा गर्नु पाउनु भएन बुवा।
जुन प्रकारले उहाँको हत्या गरिएको छ होइन, केही न केही अनुमान त लगाउन सकिन्छ पक्कै नै। हजुर एउटा छोरा हुनुहुन्छ, हजुरले बुवा आमालाई नजिकबाट चिन्नु भएको थियो होला होइन, हजुरले चाहिँ के अनुमान लगाउनु भएको छ, को व्यक्तिहरूले गरेका होलान्?
अब अनुसन्धान व्यक्ति त अहिले नै यसै भन्न सकिँदैन।
अनुमान त गर्न सकिन्छ बुवा आमासँग अथवा
अब त्यस्तो त खै दुश्मनी त्यस्तो केही छैन, त्यसमा विवाद केही छैन अहिलेसम्म, न लेनदेनमा विवाद न उसमा विवाद केही थिएन। अकस्मात यस्तो त दुर्घटना घट्यो, के भन्नु।
जसरी हामी स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, उहाँको भनाइअनुसार जसरी चाहिँ लुटपाट गर्न आएको जस्तो पनि देखिन्छ है, हजुरलाई चाहिँ के लाग्छ?
हजुर, लुटपाट गर्न आएको जस्तो पनि छ, दराज सराज नि फुटाएर गएछ, पुरा घरभरि खोज तलास गरेछ। जुन घटना घटाइसकेपछि चाहिँ उनीहरू खोज तलासी गरेछ, दराज सराज नि फुटाइदिएछ। अनि उनीहरू चाहिँ भागेछ, घर पछाडिबाट भागेछ, झ्यालबाट हाम फालेर। त्यही।
त्यसै अहिले हजुरलाई निकै गाह्रो पनि भएको छ। मैले हजुरसँग धेरै कुराकानी गर्न चाहेँ किनभने बुवा आमा गुमाउनुको पीडा छुट्टै खालको छ होइन, हजुरलाई निकै गाह्रो भएको छ। के भन्नुहुन्छ अन्तिममा, जसले यो गर्नुभएको छ उहाँलाई चाहिँ कस्तो खालको कारवाही होस् भन्न चाहनुभएको छ?
उहाँ सबभन्दा त अब कडाभन्दा कडा कारवाही जस्तो मेरो मम्मी ड्याडीलाई गर्नुभएको छ त्यस्तै तिनीहरूलाई पनि गर्न पाऊँ भन्ने मेरो धारणा छ।
भन्नु न, कहाँको घटना कसरी भयो?
यो नमोबुद्ध नगरपालिका वडा नम्बर 8 हो, दाप्चा भन्ने ठाउँमा। यो नमोबुद्ध मन्दिरदेखि 5 किलोमिटर पूर्वतिर पर्छ।
5 किलोमिटर।
यो सामान्य परिवारको घरमा यो व्यवस्था हत्या भएको छ।
कति वर्षको हुनुहुन्छ मर्ने?
यो 60 वर्ष मुनि 50 वर्ष माथि बिचको श्रीमान श्रीमती, उहाँको एउटा छोरा एउटा छोरी बिहेबारी भइसकेको, दुईजना मात्रै घरमा बस्नुभएको, सामान्य होटेल, सानो होटेल चिया पसल यस्तो गरेर जीविका खाएर बसिरहनु भएको थियो। उहाँले यो भूकम्पको घर बनाएर पुरानो घरको उसमा मारेको छ उहाँलाई। र हामीले बिहान करिब म चाहिँ त्यस्तै 2 किलोमिटर परको तल छ मेरो घर चाहिँ बिसीमा, र उहाँले 7 बजीतिर मैले खबर थाहा भयो। म तुरुन्तै आधा घन्टा बिचमा मेरो गाडीले त्यहाँ पुग्छ, त्यहाँ पुगेँ। मैले साथीहरू पनि सबैले थाहा भइसकेको छ। मैले एसपी साहबलाई फोन गरेँ, डिएसपी साहबलाई फोन गरेँ, अनि उहाँहरू पनि बिजीमा रहेछ, फोन रिसिभ भएन। म आउँदा आउँदा ठ्याक्कै एसपी साहब र मेरो त्यो घटनास्थलमा सँगै भयो र सबै राजनीतिक दलदेखि सम्पूर्ण साथीहरू जम्मा भयो। अनि त्यहाँ के गर्ने कसो गर्ने भने उहाँहरूले त्यही गर्नुभयो। अनि मैले अब यसलाई सामान्य रूपले हेर्नु हुँदैन, यहाँ यो डग पनि ल्याउनु पर्ला भने उहाँहरूले डग पनि ल्याउनु भयो, कुकुर पनि ल्याउनु भयो। अनि सबै कुरा सकेपछि करिब करिब 7 बजे हामीले 8 बजे सबै जम्मा भयो। हामी त्यहाँबाट बिदा भएको चाहिँ 2 बजीतिर होला। हामी त्यहाँबाट सबै काम सकेर 2 बजीतिर आएँ। अब पोस्टमार्टम चाहिँ बनेपा गर्ने कि टिचिङ गर्ने भन्ने हिसाबमा अब सबै साथीहरूको हाम्रो सबै गाउँलेको हिसाबले हामीले ठिकै छ त बनेपामै गर्ने भनेर हामीले त्यो गऱ्यौँ। अब बनेपा ल्याएर पोस्टमार्टममा हामीले सुरु गरेँ। त्यहाँको डाक्टर साहबले चाहिँ हामीलाई भित्र बोलाए, यो ठुलो केस हो, हामीले यहाँ सक्दैन, माथि लानुपर्छ भनेर उहाँहरूले भने। हामी उहाँको छोरा लगायत गुठियार सबै साथीभाइ लगायत हामी सल्लाह गरे, हुन्छ हामी अब टिचिङमै लाने भने। अब टिचिङमा हामी ल्याउँदैछौँ र त्यो घटनालाई हामी कुनै राजनीतिक रूप पनि लिएका छैनौँ। हामीले व्यक्तिगत भन्दा त्यो सामान्य रूपले व्यक्तिगत कसरी हत्या भएको छ, क्रूर हत्या भएको छ, यो गाउँमा सबै रोइरहेछ। हामी सबै हाम्रो अब आँखामा आँसु नभए पनि हाम्रो मनमा यस्तो आँसु झरिरहेछ। त्यो हुनाले हामी साह्रै नमोबुद्ध नगरपालिका नै दुखी भइरहेछौँ। त्यसको लागि यो अब संविधान यो उसले राज्यले, सरकारले अथवा पुलिस प्रशासनले अपराधीलाई सजाय दिनुपर्छ, दिन्छ नै भन्ने हाम्रो आशा छ। हामीले अहिले केही बोल्दैनौँ।
यो घटना कति बजीतिरको?
हाम्रो अब बेलुका चाहिँ अब कसैले थाहा भएन भन्ने त्यहाँ त्यस्तो सबैको आवाज आयो। अब बिहान चाहिँ 6 बजेतिर यो मान्छे किन उठेन भनेर त्यहाँ एक दुईजना त्यहाँ नजिकको साथीहरू खैला बैला हुँदाखेरि अब ढोका उगार्न जाँदाखेरि साथीहरूले ढोका उगार्न जाँदा रगतको तलाउमा दुईजना लास बहिरहेको हुनाले त्यहाँ कोही पसेन। अब हामीले पुलिस जम्मै थुनेको फोरेको केही होइन, त्यो प्वाल पनि जम्मै थुनेर अब उनीहरूले त्यहाँ भागेको अवस्था देखियो।
ढोका फोडिएको, झ्याल फोडिएको त्यस्तो
हामीले त्यहाँ पुलिस प्रशासनले सबैले हेर्दाखेरि त्यस्तो अवस्थामा दुईटा श्रीमान श्रीमतीको हत्या भएको छ। यो नमोबुद्ध नगरपालिकाको मात्रै हत्या होइन, यो देशभरिको हत्या हो। यसलाई शान्ति, नेपालमा शान्ति ल्याउनुपर्छ। हामी शान्तिमा र नियम र कानुनलाई मान्ने व्यवस्था हुनुपर्छ र अपराधीलाई
छर छिमेकीले त्यो दुईजनाको त्यत्रो विभत्स हत्या भएको छ होइन?
छरछिमेकी अथवा त्यही घरमा बस्ने कसैले चाहिँ आवाज केही के को घर थियो त्यो?
त्यही सुनेन हो। त्यो कस्तो थियो भने एउटा कच्ची बाटो भित्रबाट थियो, कच्ची बाटोमा पुरानो घर बन्द गरेर अब त्यो नसुन्ने नयाँ बजार नजिकै सानो बजार भए पनि त्यो त्यस्तो ठाउँ थियो, त्यो नसुन्ने ठाउँ थियो र अरूले सुनेन। अनि त्यहाँ ती कहाँको हो अब त्यो कामदार त्यही घरमा डेरा गरेर बसेको रहेछ, नयाँ घरमा। त्यही मान्छे मरेको जोडेको ठ्याक्कै नयाँ घरमा ढलानको घरमा डेरा गरेर बसेको रहेछ। उहाँहरूलाई 3 जना अनि गाउँ 4 जनालाई त्यहाँ अनुसन्धानको लागि प्रहरीले धुलखेल ल्याउनु भएको छ।
त्यहाँ उसमा हत्यामा युज भएका औजारहरू ती थिए अथवा
औजारहरू सबै थियो, बोतलको सिसा, के अरे बेहोरको सिसाहरू, अनि सानो सानो हतियार चक्कु खुर्पाहरू र
त्यो आफ्नै घरको थियो या बाहिरबाट ल्याएको थियो?
अब त्यो हामीले अनुसन्धान गर्न अब उसले गर्दैछ। हामीले अब त्यो सधैँ त्यो छोराले पनि बिचरा त्यो घरमा छोराले पनि यो कसको हो के हो भन्ने कुरा थाहा भएन, त्यहाँ भइरहेको छ, अनुसन्धान भइरहेको छ। तल्जा अब हामीले सिआइबीलाई अब त्यो ल्याउनुपर्छ भन्दा उहाँहरूले तुरुन्तै सिआइबी पनि झिकाउनु भयो, उहाँले अनुसन्धान गर्नुभएको छ। तर यति मात्रै होइन, अब यसलाई बन्द गरेर ढोका बन्द गरिरहेको छ, तल्चा मारिरहेको छ, त्यसलाई अर्को थप सुरक्षा गएर त्यसलाई फेरि राम्रो अनुसन्धान गर्नुपर्छ भन्ने।
त्यो लुटपाटको जस्तो देखिन्छ अथवा त्यहाँनिर रिसिबीको जस्तो देखिन्छ अथवा कस्तो देखिन्छ हत्या प्रकरण हेर्दा?
लुटपाटको हत्या प्रकरण देख्दाखेरि अब रिसै नभए त्यो निरापराधी त्यस्तोलाई कसरी मार्नु। अब अपराधै हो भन्दाखेरि त्यहाँ न पैसा हुने मान्छे हो, न कुनै राजनीतिमा ठुलो राजनीतिमा खेलबाड गरेर अलिकति केही दाबी भएको मान्छे हो, त्यो पनि होइन। गाउँघरको एउटा सानो परिवारको हुँदाखेरि अब सामान्य मान्छे हो, सामान्य मान्छेमा पनि सामान्य मान्छेले हत्या गरे कि भन्ने पनि हाम्रो अर्कलमा मात्रै छौँ। अब त्यो अब भोलि अनुसन्धानले थाहा हुन्छ।
मृत त्यहाँनिर जुन हत्या भएको महिला हुनुहुन्छ उहाँको औँला पनि काटिएको छ भने हातमा औँठी थियो अथवा के थियो?
अम्ला पनि 2-3 होइन थिएन। अब गालामा हामीले अझ तिलहरी भन्छ त्यसलाई, त्यो तिलहरी रहेछ, तिलहरी पनि गएको छैन, तर पैसा चाहिँ जम्मै खोतलेको रहेछ। त्यो माथि चौडामा गएर त्यो रगतको ढ्यापढ्याप त्यो पाइला ठुलो ठुलो पाइलाहरू छ, अब त्यो सबै उ गरेर ल्याउनु भएको छ अनुसन्धानले। अब त्यो सानो एउटा तिलहरी पनि ल्याएको छैन, तर अरू चाहिँ भित्र चाहिँ पैसा खोतल्नेदेखि लिएर कन्तुर खोतल्नेदेखि लिएर सबै लुगा टकटकाएको अवस्थामा रहेछ। त्यो भित्र चाहिँ हेर्दाखेरि त्यो हुँदाखेरि त्यस्तो अवस्थामा फेला पर्यो। र
घरमा अरू को को सदस्य हुनुहुन्थ्यो त्यतिखेर? के हुनुहुन्न थियो कोही?
त्यतिखेर त कोही हुनुहुन्थेन, त्यो घरमा त उहाँहरू दुईजना मात्रै हो।
एहे,
छोरा काठमाडौँमा केही ऊ, अनि छोरी त्यही तल त्योभन्दा पूर्व अलिकति 4-5 किलोमिटरमा बिहे भएको थियो। त्यो छोरीलाई भकुन्ने बजारबाट म आफैले गाडीमा हालेर माथि घटनास्थलमा ल्याइयो। अनि छोरा एउटा, छोरालाई झिकाए, छोरा हामीभन्दा धेरै पछि आउनुभयो र छोरा एउटा छोरी एउटा हो। अब अरू सबै इष्टमित्र दाजुभाइ त्यतै हो, त्यही बजार भन्दाखेरि पुरानो बजार हो। पुरानो बजारमा त्यो भए पनि बजारको
त्यसमा चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो। सुन्नमा आएको छ कि त्यहाँ वरिपरि गाँजा खाने व्यक्तिहरू पनि बस्नुहुन्थ्यो। जस्तो हजुरले के अनुमान गर्नुभएको छ ती व्यक्तिहरूले गरेको हुन्छ?
गाँजा खाने भन्ने चाहिँ एउटा हामीले त्यहाँ बजारमा अलिअलि आगो आवाज मात्रै हो। हामीले कसले गाँजा खाएको छ कसले खाएको छैन सुनेको मात्र हो, हामीले त्यो मान्छेलाई यति इकिम गरेको छैन। अब गाउँघरमा के हो भन्ने कुरा त अब त्यहीँको साथीहरूले नै अनुसन्धान गर्दा भोलि नै पछि नै आउने कुरा हो।
जस्तो कि हजुर पनि त्यही गाउँको एउटा बासिन्दा हुनुहुन्छ होइन, र कुरा सुन्दा पनि थाहा हुन्छ उहाँको कुनै दुश्मनी अथवा के
अब म दुश्मनीको कुरामा त हामीले अघि नै भने राजनीतिक दुश्मनी पनि होइन हाम्रो अहिलेसम्मको विचारले। अब कुनै पैसाको दुश्मनी होइन, दुश्मनी त केही पनि होइन, यो दानवको व्यवहार गरेको छ। त्यो हुनाले हामीले कुनै दुश्मनीमा अहिलेसम्म हामीले केही पनि त्यसमा हामी गएको छैनौँ। अब त्यो अनुसन्धानले भोलि के ठहर्छ त्यो हुँदै जान्छ। त्यो गाउँको हुँदाखेरि हिजो राजनीतिको कुरा निकाल्नु पर्दा त्यो एउटा महिला पनि राजनीतिमा महिला सदस्यमा उठेको थियो, त्यो कारण मात्रै हो, अरू केही होइन।
जस्तो कि हत्याको
अब हजुर
जित्नु भएको थियो कि हार्नु भएको थियो? सदस्यता लिनुभएको थियो, हार्नु भएको थियो कि अथवा जित्नु?
हार्नु भएको थियो, उहाँले हार्नु भएको थियो स्थानीय तहको चुनावमा महिला सदस्यमा उहाँ अहिले बित्नु भएको चाहिँ बहिनी उठ्नु भएको थियो। त्यति मात्रै हो, राजनीतिमा त्यति मात्र हो।
तपाईँहरूले कुकुर ल्याउनु भयो भन्नुभयो, कुकुरबाट केही?
कुकुरले करिब 1 किलोमिटर जति तल उसले अनुसन्धान गरे, त्यहाँबाट चाहिँ उहाँ रोक्नुभयो, रोके। अनिखेरि अरू कुरा केही पनि हुन सकेन।
रोक्नुको कारण चाहिँ त्यही वरपर रहेछ।
अब अलमले अब त्यसको हामीले अब हामी विज्ञ होइनौँ, अब विज्ञले के ठहरिन्छ। कुकुर तलतिर ओह्रालोतिर लाग्यो, ओह्रालोतिर लागेर त्यस्तै 1 किलोमिटर जति तल ओह्रालो लागेपछि उहाँ कुकुर रोक्यो अनि फिर्ता आयो।
घटनाको प्रकरण हेरेर पनि अलिकति केही अनुमान गर्न सकिन्छ होइन, यो घटनालाई देखेर चाहिँ हजुरले के अनुमान गर्नुहुन्छ?
होइन, घटनाको अनुमान त छ्याछ्या काटेको छ, काटेकै हो, मान्छे मारेकै हो, तर त्यो कुनै जनावरले मारेको होइन, व्यक्तिले मारेको हो। मान्छे कस्तो हो के हो।
तपाईँले भन्नुभयो झ्याल ढोका पनि फोडिएको छैन, खोलिएको छैन भन्दाखेरि एक आपसमा लडाइँ परे जस्तो देखिन्छ कि नै?
अब वार्ता त अब रगत छलीपली छ, घरभित्र सबै ठाउँमा छलीपली छ, रगत छ, हामीले देखिन्छ। अब कसरी भिडन्त भयो, दुईजना त्यो फेरि एउटा दुईजना लासलाई खप्टाएर त्यो सिराग माथिको चोडाको सिराग ल्याएर ओढाएर राखेको छ। अब भन्दाखेरि हाम्रो पनि त्यस्तै हो। अब फेरि हिजो चाहिँ हामीले त्यो घाँटीतिर हामीले त्यो डोरी देखेन। अहिले हिजो फेरि मैले नै आफैले अब डाक्टर साहबले बोलाएर भित्र लास हेर्दाखेरि त्यो महिला बहिनीको चाहिँ घाँटीमा त्यो सुतलीको अलि मोटो मोटो खालको डोरी बनाएर डोरी पनि छ घाँटीमा। त्यो हुँदाखेरि त्यो अब त्यही डाक्टर साहबहरूले नै अब यहाँबाट नै कसरी के हो त्यो अनुसन्धान चाहिँ हाम्रो अनुसन्धान नेपालको अनुसन्धान राम्रै अनुसन्धान छ, गर्नुहुन्छ भन्ने निष्पक्ष अनुसन्धान हुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्,